है त। अनि त्यही यस्तो छ मेरो गाउँ। यो चाहिँ ठुलो ठुलो भूकम्प जाँदा पनि हलचल नगरेको भिड हो। यो दिक्तेल बजार हो साथीहरू। दिक्तेलको घरहरू छर्लङ्गको घर भनेको चाहिँ हाम्रो घर चाहिँ यो हो है त। यो लास्टै गाह्रो परेछ, त्यहाँ देख्न सक्नुहुन्छ। सकिहाल्यो। मासु ल्याउने भेजारीहरू आउँदै हुनुहुन्छ है त्यहाँ लस्कर लागेर। आँगन साफ गर्नु पर्यो है। खरेटो कहाँ ट्याम्के जाँदा ल्याउनु भएको बाबा? ए तौल्दै दिँदै तौल्दै दिँदै हाम्रो 24 धार्नी भयो यहाँनिर।
चोखेर पनि हामीले उठाइसक्यो। अब भाइ चाहिँ मैले पनि फ्यामिली ब्लग च्यानल खोलेको छु साथीहरू। हजुर दाजु, मेरो लाइक कमेन्ट सेयर।
सब्सक्राइब गरिदिनु होला सबैजनाले। त्यो अहिले पो मान्छे त आयो त, आमामा
मासु त।
मासु पुग्दैन नि। जिस्काइदिएको के साथीहरू, एकछिन मासु लिएको छिन्नु त छोरी मलाई ल्याउनु आउनुभएको।
राम्रो झोला।
ल साथीहरू, निस्माको हात चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। बरे खोर्सानी। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हामी निस्मा निश्चल आयुष्मा बसेर सुरु गर्दैछौँ। अनि आजको यो हाम्रो महलकै अगाडि चट्ट बसेर तपाईँहरूसँग चट्ट भिडियो सुरु गर्दैछौँ। अनि आजको भिडियोमा चाहिँ स्पेसली हामी अस्ति नकाटेको सुँगुर काट्न जाँदैछौँ है साथीहरू। अस्ति चाहिँ हामी भेजारीहरू के भन्छ, अस्ति चाहिँ मासु उठ्दैन भनेर काट्नु भएन, अनि त्यही भएर आज चाहिँ काट्नु हुने अरे। अनि आज चाहिँ जाँदैछु भनौँ न मासु ल्याउनु। यो चाहिँ हाम्रो मनोज इलेक्ट्रोनिक सेन्टर भनेर अस्ति हाम्रो यो फोन ल्याउँदा चाहिँ यो फोनमा यो के भन्छ ब्यागमा चाहिँ हाम्रो फोन आएको थियो। अनि यो त्यसै लिएर चाहिँ मासु ल्याउनु जाँदैछु। अनि यहाँ फेरि अरू मोबाइल अनि पावर ब्याङ्कहरू पनि छ यहाँभित्र अर्को ब्यागमा, त्यो चाहिँ अहिले उतै चार्ज भयो भने उतै चार्ज गरेर ल्याउँछु, नत्र घरतिर पठाइदिएर लिएर आउनुपर्ने हुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद निस्माको च्यानलमा पनि 2500 सब्सक्राइब कम्प्लिट गरिदिनु भएकोमा। र आजको मौसम चाहिँ अलिकति राम्रो छ साथीहरू। अहिले बिहानको 7 बजिरहेछ। बिहानको 7 बजी यस्तो मौसम दामी खुलिरहेछ है त। दिक्तेल बजारहरू पनि मजाले खुलिरहेछ। निस्मा र आयुष्मा यही छ। आयुष्माको चाहिँ फेरि आँखामा केले टोक्दियो टोक्दियो, आँखाको डिलमा भुस्नाले होला, झुल चाहिँ झुल लगाएको र पनि कहाँबाट आउँछ आउँछ भुस्ना पसिहाल्छ। अनि हाम्रो चिटिक्क परेको यही छ महल। अब चाहिँ म लाग्नुपर्ने हुन्छ, कुकुर यही नै। बाई गरिदिनु छोरी, हस् हाई गरिदिनु,
Bye bye. I bye bye.
नमस्ते। एका बिहानै उठेर मकै खाँदै हुनुहुन्छ, मुख पनि धोएको छैन है। ल म लागेँ साथीहरू।
हुन्छ।
म तपाईँहरूलाई यहाँ परतिर डाँडाबाट हाम्रो गाउँको भ्यूहरू पनि देखाउँछु हल्का है त। के अरे ल, अनि यता हाम्रो बाँदर पनि आएर मकै सकिसक्यो होला। म त्यता बाँदरहरू पनि यसो हच्काउँदै जानुपर्ने हुन्छ। दिक्तेल बजार मजाले खुलेको भए आज भ्यू राम्रो छ तर। हजुर बाई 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 गर्नु, हस् गएको ल। ल साथीहरू, निस्मा ए आइसमा चाहिँ लागेँ है त। तपाईँहरूलाई आज सुँगुरको मासु ल्याउने छौँ, लिएर पकाउने छौँ, खानेछौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी सायद मोमो पनि खान्छौँ होला। मोमो खाँदा आमाहरूलाई पनि बोलाउँछौँ, आमा आप्पालाई। आज चाहिँ अब लगभग 10 बजी 11 बजी मात्र निस्किन्छ मासु, काटिन्छ। अनि काट्दाखेरि नापाहरूलाई बोलाउनु पनि अलिकति ढिलो हुन्छ। अर्को भिडियोतिर चाहिँ म ल्याउने छु साथीहरू। म चाहिँ त यो हाम्रो चुरुम्बे भिर भन्नेको थाप्लातिर जाँदैछु, किनभने तपाईँहरूलाई हल्का भ्यू देखाउँ हाम्रो गाउँको भनेर है त। अनि आज खुलेको छ नि त अलिअलि, त्यही खुलेको भएर चाहिँ तपाईँहरूलाई देखाउनु खोज्दैछु। पहिला पहिला पनि अलिअलि त हेर्नु भएको थियो होइन, तर पनि आज पनि म तपाईँहरूलाई थोरै देखाउँछु। यो चाहिँ एकदमै तपाईँहरूलाई फेदबाट चाहिँ देखाइराखेको हो होइन, अब यो डाँडाबाट देखाउनु पर्यो भनेर चाहिँ तपाईँहरूले देखाउनु यहाँ आएको छु है त। ल यही हो मेरो गाउँ साथीहरू, कस्तो लाग्यो नि तपाईँहरूलाई? अनि म मासु ल्याउनु जाने घर चाहिँ यो हो है। यो घर चाहिँ मासु ल्याउनु जाने घर हो साथीहरू। अनि यहाँ अरुण ठटको पोल भन्छ यो।
है त। अनि त्यही यस्तो छ मेरो गाउँ। यो चाहिँ ठुलो पहाड हो क्या, ठुलै पहाड भन्दा पनि भिड। अनि यतातिरको भ्यूहरू यस्तो छ है। यो हतपत लड्दैन होला सायद, यो 90 सालमा ठुलो भूकम्प जाँदा पनि हलचल नगरेको भिड हो। अनि यतातिर खोला, यहाँ एउटा खोला, दुईवटा खोला अनि तिनवटा खोला छ क्या। झरनाहरू पनि राम्रो राम्रो छ। यतापट्टिको राम्रो मौसम खुलेको छैन। दिक्तेल बजार, यो दिक्तेल बजार हो साथीहरू। दिक्तेलको घरहरू छर्लङ्गै देखिन्छ यहाँबाट है, जुम गर्दा। अझ कुहिरो नलागेको भए त क्लियरै देखिन्छ है। अनि यतापट्टि यो दोर्पा, यो चाहिँ हाम्रो डाँडा गाउँ साकेला गाउँपालिका 1 हो। यतातिर पनि मान्छे छ भने चाहिँ क्यामेराबाट मजाले पनि देखिँदो रहेछ, आँखाले चाहिँ भ्याउँदैन है साथीहरू। अनि यो चाहिँ मेरो गाउँ, मेरो गाउँको मेरो घर भनेको चाहिँ यत्रो होइन, यो सयौँ घरको बिचको घर भनेको चाहिँ हाम्रो घर चाहिँ यो है त। यो र यो दुईवटा घर हाम्रो हो। कस्तो लाग्यो तपाईँहरूलाई यो गाउँ? हेर्नुहोस् अति सुन्दर छ। अनि यतापट्टि साप्सुधाप, यहाँनिर साप्सुधाप पर्छ। अनि यता यो डाँडादेखि यतापट्टि छल्लिएको छ, के भन्छ चखेवा भन्ज्याङ, त्यहाँदेखि मुन्धुम ट्रेलको बाटो जान्छ है त। अनि जुन हाम्रो जस्तै बनाउने भने केदार राई, समिता राईहरूको घर चाहिँ ठ्याक्कै यो डाँडा छैन, यो डाँडा उतापट्टि हो क्या, के भन्छ पाथेका भन्छ माथि हो, त्यता हो। ल अति सुन्दर गाउँ भनेको मेरो गाउँ भनेको चाहिँ यही हो, एकदमै सुन्दर छ होइन, सुन्दर साकेला। तर तलबाट हेर्दा यस्तो राम्रो देखिँदैन, यो डाँडातिर आयो भने राम्रो देखिने हो। अनि अब गाउँको अर्ग्यानिक ड्रोन भनेको चाहिँ भिरपाखा हो क्या। भिरपाखामा चट्ट पसेपछि ड्रोनै किन्नु पर्दैन है, अनि त्यस्तो हुन्छ। अनि यतापट्टि यो सिगानेहरू, सबै सिगानेको बोटहरू यही बाटो फेद बाटोमा तपाईँहरूलाई देखाउँथेँ चुरुम्बे भनेर है। यही हो चुरुम्बेको थाप्ला भन्ने चाहिँ सुन्दर यस्तो छ है त भ्यूहरू। हेर्नुहोस् कस्तो लाग्यो हजुरहरूलाई, मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। अनि म चाहिँ अब यताबाट यस्तो हुँदै जङ्गलघारी जङ्गलघारी हुँदै यस्तो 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 गरेर यो घरमा मासु ल्याउनु पुग्नुपर्ने हुन्छ। म तपाईँहरूलाई देखाइहाल्छु है त। भ्यूहरू सुन्दर छ, तपाईँहरूलाई आनन्द होस् भनेर मैले यहाँनिर भ्यू देखाउन आएको है त। अनि हामी बस्ने महल भनेको चाहिँ यहाँ है, यहाँ बस्छौँ हामी, यहाँ र यति छ फरक गाउँ है त। ल साथीहरू हाम्रो गाउँ तपाईँहरूलाई देखाहालेँ, कस्तो लाग्यो है त। अब चाहिँ म लाग्नुपर्ने हुन्छ मेरो गाउँ भन्दा पनि म तपाईँहरूलाई मेरो घर चाहिँ जुम गरेर देखाउँछु है त। मेरो घरमा चाहिँ को को हुनुहुन्छ है। यो चाहिँ मेरो घर हो। मेरो घरमा चाहिँ दाजु मात्र हुनुहुँदो रहेछ, देख्दै हुनुहुन्छ तपाईँहरूले। ल साथीहरू मेरो गाउँ देखाहालेँ, यही हो मेरो गाउँ। कस्तो लाग्यो हजुरहरूलाई? अब चाहिँ म निस्केँ है त। यहाँ अलिकति तलतिर झरेको थिएँ म तपाईँहरूलाई चाहिँ हाम्रो गाउँको भ्यूहरू देखाउनलाई। अब चाहिँ म लाग्छु, तपाईँहरूलाई म उतै भेट्छु है। चट्टसँगले म सुँगुर काटेकै ठाउँमा गएर तपाईँहरूलाई देखाउने छु। अलिकति बाटो उता घारी घारी टाइपको बाटोहरू छ। त्यही हो, मन पर्यो होला मेरो गाउँ। अनि मेरो गाउँमा अब ड्रोन भनेको चाहिँ, ड्रोन सट भनेको चाहिँ त्यही हो, डाँडामा पस्ने हेर्ने, त्यही हो, रमाइलो छ होइन, रमाइलो हुन्छ। ल साथीहरू सुँगुर चाहिँ भर्खरै रहेछ है, भर्खर मारी मात्रै राखेको रहेछ, सबैजना आइराख्नु भएको रहेछ। जे होस् डोरीबाट तान्दै हुनुहुन्छ। सुँगुर गतिलो छ नि त। म यहाँबाट हेरिरहेको छु, म जाँदैछु साथीहरू, भर्खरै रहेछ, अघि काट्यो भन्दै हुनुहुन्थ्यो, काट्नु भएको रहेनछ, भर्खर भर्खर भनौँ न, जे होस् मारी मात्रै राखेको रहेछ। यता फर्सीहरू के भन्छ सरी, यो चाहिँ निभाराहरू कम्ती फलेको छ यो, तर खाने खालको चाहिँ होइन यो, सबै यो खाने र नखाने हुन्छ क्या, भाले पोथी हुन्छ। यो चाहिँ लगभग भाले परेछ, देख्न सक्नुहुन्छ, टन्नै छ रुखैभरि। यो चाहिँ हाम्रो राई गाउँको सिरान घर हो। हामी म मासु ल्याउनु जाने चाहिँ सिरान घर भन्छ। अनि त्यहाँदेखि उँभो माथि पनि छ खत्री गाउँ। खत्री गाउँ भन्दा पनि एउटा खत्रीको घर छ त्यति हो, नत्र यहाँ लास्ट माथि एउटा घर त्यति हो साथीहरू। हाम्रो सिरानको चाहिँ राई गाउँ।
म हाँस्दै जाँदैछु साथीहरू, त्यहाँनिर सुँगुर बोक्नु नसकेको देखेर। छन पनि 25 धार्नी जतिको छ, 5-6 जना, 5-6जना भन्दा पनि 4जना कतिले उचाल्दैछ सुँगुर चाहिँ। ए हो, उता लास्टै बाटो खराब रहेछ, बाटो खराब साथीहरू। बल्ल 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 आइपुगेँ म। ए साथीहरू आइपुगेँ म चाहिँ घरतिर। सुँगुर उचाल्नु लास्टै गाह्रो परेछ, त्यहाँ देख्न सक्नुहुन्छ। ताना तान्छ, म पनि गएर सघाउँ भने सकिहाल्यो। काकी सुँगुर त मजाले पो तान्दै हुनुहुन्छ त। ल आइपुगेँ बल्ल बल्ल। सुँगुर चाहिँ बोक्नै नसकेर 5-6 जनाले घिसार्दै लग्दै हुनुहुँदो रहेछ। अलिक म पो ढिलो आइपुगेछु, पुऱ्याउनु भयो। ल हाम्रो काकीहरूको घर आइपुगेँ। सन्चै हुनुहुन्छ काकी? ए ल, तातो पानीले पिल्साउने प्लान रहेछ सुँगुर चाहिँ। हैट ल सुँगुर चाहिँ गतिलो छ, तानातान। बाघले भए एक्लै तान्थ्यो है भान्जा, बाघले भए एक्लै तान्थ्यो। आमामा अब पिल्साउनु सुरु गरिन्छ साथीहरू। मासु ल्याउने भेजारीहरू आउँदै हुनुहुन्छ है, त्यहाँ लस्कर लागेर 4जना हुनुहुन्छ, 5जना पो। आमामा यसरी मासु ल्याउनु आउनुपर्छ। हाम्रो यहाँनिर अलिकति भएन, अनि अब फेरि यो खरले खराउँदैछौँ हामी लास्टमा।
फेरिलाई जतन गर्नुपर्छ अरे भान्जा।
एकदम राम्रो हुने रहेछ है।
यसले काम गर्छ यो धरानी सिस्टम क्या।
हजुर आलु के को बनाउँछ यो नरिवल?
ऊको यो पटुवा भन्छ, भाटा सुनपाट, सुनपाटको
ए हजुर, यसले त बफायो भने दामी हुँदो रहेछ नि त।
सुनपाटको होइन सिस्नु छ है यता यहाँनिर राखिदिनु पर्यो।
ए हुन्छ बाबा। बाबै आँगन साफ गर्नु पर्यो है। ल साथीहरू, हाम्रो बाबा एकदम काम गरिराख्नु भएको छ। भेजारीहरू यता काम गर्ने 2जना। सुँगुर चाहिँ हामीले धारामै लगेको छौँ। यो कालो फ्याँक्नुपर्छ बाबै, पानी हाल्यो भने यता अरिने रहेछ। ठिक छ। ल यी साथीहरू यसरी गरिँदैछ। तपाईँहरूलाई उताको देखाउँदिनँ मैले, एकछिन पछि मात्रै देखाउँछु ट्याक्क टुक्रुक काटेपछि। यो चाहिँ हाम्रो लास्टमा डढाएको थियौँ, सुरुमा चाहिँ हामीले तातो पानीले पिल्साएको हो, त्यही भएर यस्तो छ। खरेटो कहाँ ट्याम्के जाँदा ल्याउनु भएको बाबा?
हजुर ट्याम्केबाट नै ल यो अरू ठाउँ पाइँदैन ट्याम्के के हजुर।
ए ऊ त डाँडातिर पाउँछ है। हजुर त्यो डाँडा, यो चुचुरो डाँडातिर पाउँछ है साथीहरू खरेटो चाहिँ यतातिर, यो मालिङ्गो सिगानेको। ल त्यही हो साथीहरू, यसरी गरिँदैछ। तपाईँहरूलाई अहिले त्यहाँ टुक्राइसकेपछि मात्र देखाउँछु, अहिले चाहिँ अलिकति देखाउनु मिल्दैन है। त्यही हो, मकैहरू पनि पाकिसक्यो यतापट्टि पनि। यतातिर छिङ्गुहरूको घर, यो चाहिँ त्यो छिङ्गुहरूको घर हो। यहाँ दाजुले बही लेख्दै हुनुहुँदो रहेछ, चट्ट पारेर देख्न सक्नुहुन्छ। नाम टिपेर लग्नुपर्छ, अब कति कति लग्ने भन्ने हुन्छ यहाँनिर चाहिँ। यता हाम्रो एक धार्नी बनाउँदै हुनुहुन्छ चट्ट पारेर, 26-27 अनुमान। ल यो चाहिँ एक धार्नीको भागी, एउटै खुट्टा 1 किलोको रहेछ, 2 किलो आधाको एक धार्नी हुन्छ। चट्ट पारेर धार्नीबाट यत्रो मान्छे आइसक्नु भएको छ अहिले चाहिँ। यो तौल गर्दै हुनुहुन्छ। फर्स्टमा कति तौल कति धार्नी हुन्छ अनि त्यसको भागी हाल्नुपर्छ क्या। सुरुमा चाहिँ झ्यामझुम जोख्ने, 25 धार्नी भने 25 भाग लाउने। बही लेख्दै हुनुहुन्छ दाजुले। 15 दिन 10 दिनपछि ट्याक्क पैसा उठाउन आउँछ अनि पैसा दिने हो। अहिले नै हाताहाती चाहिँ हुँदैन गाउँघरमा।
भेजारीहरू आउँदै हुनुहुन्छ साथीहरू अझै मासु ल्याउनुलाई। 1 2 3 4 5 6 7 8
अलिकति बसी त अब अनुमान उधो उधो राख न,
2 धार्नी
फेरि उता फ्याँक्नुपर्छ अहिले। हो एक ढक है, हो त लामै लाउनुपर्छ। यो तान्नु न
तौल गर्दैछौँ हामी साथीहरू। यहाँनिर यसरी मान्छे यति धेरै छ, मासु पुग्दैन जस्तो लाग्यो। फाल्टो पनि छुटाउनु भएको रहेछ 6 धार्नी फाल्टो लग्दाखेरि अनि यो मासु अलिक पुग्दैन जस्तो लागिरहेछ। आज पनि अस्ति चाहिँ मासु उब्रिन्छ भनेर काटेन, यसपालि चाहिँ मासु पुग्दैन जहाँसम्म लाग्छ। मासु ल्याउने मान्छेले ल हेर्नुहोस्, गाउँघरमा चाहिँ यसरी चट्ट काट्नुपर्छ, मिलेर बस्ने। हाम्रो घर धनी बाबै।
अलि सानो बनाउनु अलि भएन हो त काटौँ। 12 12 12।
25 धार्नी साथीहरू, 25 धार्नी ट्याक्कै भयो त। यो चाहिँ भित्र लग्नुको लागि मासु छान्दै हुनुहुन्छ।
अघि त्यसै भने
मैले त 22 धार्नी भनेको, 23 24 25 3 धार्नी बढेछ।
मैले पनि 22 हल्का लिएको
म काटेको छैन नि त, काटेको छैन नि त मैले, त्यही भएर।
हो र।
ल म पनि जान्छु बाबा लिनु भित्र,
अब हिँडियो ए मासु बोकेर यति भए मलाई
दाजुलाई सघाउनु। ल भाग लाउनु थाल्यौँ साथीहरू। यहाँनिर चाहिँ यो करुङहरू मिलाएर हाल्नुपर्छ कि एक भागमा एउटा करुङ हुनुपर्छ, सबैमा बराबरीको हिसाबले लगाउने हो। सबैजना बसिराख्नु भएको छ मासु पर्खेर, म पनि मासु पर्खेरै बसेको हो। ल साथीहरू अब चाहिँ जोख्ने टाइम भयो त, अब चाहिँ लास्ट हो। तौल्दै दिँदै तौल्दै दिँदै हाम्रो 24 धार्नी भयो। यहाँनिर 24 धार्नीको भाग छ, झ्याप्पासँगले यसरी गरिन्छ। यसरी अब ठ्याक्कै तल्लोपट्टिको एक धार्नीको भाग हो, यताकोसँग मिलाउँदै घोप्टाउँदै मिलाउँदै घोप्टाउँदै 2 केजी आधाको एक धार्नी। मान्छेहरू यति धेरै आउनु भएको छ, पानी परेर तनाव छ है साथीहरू, सिमसिम सिमसिम पानी पर्दैछ यता चाहिँ। अनि यता हेर्नु न, खोलाहरू कस्तो दामी झर्नाहरू देखिन्थ्यो, म तपाईँहरूलाई देखाउँथेँ तर ठ्याक्कै पानी परेर खत्तम भयो। बस्ने ठाउँ चाहिँ ठ्याक्कै यो डाँडा उतापट्टि, इस्कुसको मुन्टाहरू दामी रहेछ यता। 24 धार्नी भयो साथीहरू, मासु पुग्दैन यसपालि पनि रहेछ भनौँ न है। म चाहिँ तपाईँहरूलाई यता भ्यू देखाउनु आएको, भ्यू चाहिँ खुलेको रहेनछ। ल मासु उठाउने बेला भयो साथीहरू, चट्ट मैले चाहिँ यहाँ उठाइसकेँ हाम्रो मनोज इलेक्ट्रोनिक्स सेन्टरमा है। सबैले यहाँ चाहिँ यता ब्लड लानेहरूको लागि दाइ पनि उठाउनु लाग्नुभयो,
म पनि उठाउनु लागेको साथीहरू।
उठाउँ है सबैले। यहाँनिर अब ब्लड थाप्नु छ। मेरो चाहिँ फेरि चार्जरहरू बोकेर आएको साथीहरू, यता लाइन छ कि भनेर लाइन पनि ठ्याक्क गइहाल्यो, खत्तम भयो। कति उठाउनु भयो त?
मैले पनि एक धार्नी उठाएकै साथीहरू।
ए ल
अब हामी चाहिँ घरतिर जाने हो। अब लगभग जोखेर पनि हामीले उठाइसक्यो। अब भाइ चाहिँ उँभो कोटतिर जान्छ, हामी चाहिँ उता झर्छौँ। लगभग अब सकिसक्यो भन्दा हुन्छ। अब अनि मैले पनि फ्यामिली भ्लग च्यानल खोलेको छु साथीहरू।
हस् हस् दाइ ल। यता मेरो माइला दाइ हुनुहुन्छ है साथीहरू,
हजुर दाजु, मेरो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला हाम्रो फ्यामिली भ्लगलाई चाहिँ साथीहरू हेरेर।
सब्सक्राइब गरिदिनु होला सबैजनाले। हस् हस् सबैजनाले सब्सक्राइब गरिदिनु होला है मेरो दाइलाई। मासुमा अहिले पो मान्छे त आयो त, आमामा
मासु त।
मासु पुग्दैन नि। ल हेर्नु त साथीहरू, अहिले यति धेरै मान्छे आउनुभयो कि। ल म चाहिँ लागेँ साथीहरू, अब अघिकै बाटो जानुपर्ने हुन्छ, जुक्काले सक्छ क्या फेरि। यो गएँ मै भन्नु पनि फेरि बस्नु कि बस्नु भन्छ, हतार हतार छ। त्यही भएर मैले चाहिँ कसैलाई पनि गएँ है नभनी टाफ हिँडेको है साथीहरू। गएर फेरि पकाउनु पर्ने छ, निस्मा एक्लै छ, फेरि के भन्छ खानालाई पर्खिरहेको हुन्छ नि त भोकले, अनि त्यही हो। त्यही भएर चाहिँ म लागेँ, अघिकै बाटो जान्छु। बाटो लास्टै खराब छ साथीहरू। त निस्मालाई जिस्काइरहेको छ साथीहरू, बाँदर आयो भनेर। निस्मा चाहिँ ल है ल है भन्दैछ, प्र्याङ्क गर्दैछ साथीहरू, प्र्याङ्क। निस्मा कुद्दै कुद्दै आउँदै थियो त्यहाँनिर। निस्मा चाहिँ यता आउँदै थियो, कता गयो? ऊ बाँदर जस्तो गरिदिएको।
मारिदिन्छु म। ग्याटिस ल्याउनु फर्केको यहाँ फेरि घाम भनेर।
जिस्काइदिएको के साथीहरू, एकछिन स्पिड आउँदै थियो, फेरि फर्केको थियो।
होइन, म ग्याटिस
छोरी हेलो नमस्ते, हाई गर्नु के छ, यता फिर्केर नमस्ते गर्नु त। के गर्नु हुँदैछ नि? आँखामा फेरि झुल लगाएको र पनि भुस्नाले टोक्दैछ साथीहरू, आँखाको त्यो नाकको डाँडीमा। भात पकाएको कि?
बसाइरहेको छु,
ल
बसाएको छु अनि भिडियो बनाउँदै थिएँ।
ल हिँड्नु हिँड्नु छोरी, हिँड्नु हिँड्नु, मासु लिएको छु हिँड्नु त। छोरी मलाई ल्याउनु आउनुभएको। हिँड्नु हिँड्नु, ल हिँड्नु न, भित्र पस्नु त। ए मासु निस्मा आउँदैछ साथीहरू, अब हामी मासु काटेर पकाउँछौँ।
हेर त मेरो यति राम्रो झोला हुन्छ।
ल हाम्रो खाना पाकिसकेछ है साथीहरू।
मासु अघिदेखि भनेर होला
ल अब मासु धुऊँ अलिकति अनि पकाऊँ। आमा छोरी बाजेको र बाजेर एक एकपट्टि फर्किरहेछ। छोरी किन बाजेको तिमी?
होइन भन्नु न।
बाज्छ पो त निकै। हेर न यत्रो छ, यत्रो यत्रो, हेर त, यता हेर त, आँखामा के भयो? आँखा सुन्निएर। यिनीहरू दुइटै बाज्दै रुँदै गर्छ। छोडिदेऊ ल, यहाँ मासु खनाउँछ। अलग बस्नु न छोरी, ज्ञानी हुनुपर्छ ल मासु खनाउँदा।
छोरा म पोल्छु मासु है। ल होला न त्यसरी तल बच्चा
ल अलग्ग बस्ने, मम्मीले भनेपछि मान्ने।
त्यो पर
मुख हात, हातकै हात, खुट्टा।
मेरो झोला हेर त छोरी।
ल साथीहरू मासु चाहिँ यति लिएको छु मैले, देख्न सक्नुहुन्छ। यो चाहिँ 1000को मासु। छोड्नु, अलग बस्नु। ल 1000को मासु है साथीहरू यो चाहिँ। हजुर खानुहुने हो?
माया कस्तो
हस्, कुहिरो लागिहाल्यो छोरी, नाच्नु त। ल मासु धुन्छु है साथीहरू। यसको धुएको त के भन्छ, फोहोर चाहिँ सुँगुरले खान्छ। अँ जानु, लिएर आउनु है। भयो,
तुइरोको पनि हानिदियो त
कति खान्छ मासु?
म त्यति खान्छु यति यति। हे
नुहाउनु भनेको साथीहरू हिजो नुहाउनै भ्याइएन, अब आज चाहिँ नुहाउँछौँ कि भनेको समय मिलाएर।
हामी त अनि कहाँ जाने
ल तरियो होला कि तरेको छैन, कुकुरलाई चाहिँ हुन्छ त्यस्तो
के अरे यो मासु पो त आइहाल्छ नि कुकुर।
होइन। ल
पाइ मेरो छोरीले दाउरा लिएको
आमामा छोरी कत्रो दाउरा बोक्नु भएको अनि? यत्रो दाउरा लिएर आउनुभएछ, जिस्काइदिएको त जानु जानु भनेको। असले हिँड्नु लिएर भित्रै धन्न यत्रो ज्यानले है यत्रो दाउरा बोक्छ भएन छोरी। न हो त्यसकै काटेको मोमो पनि खाने होला होइन?
खोला खाम के
मोमो खाने भने अलिक ठुलो मासु लिएको।
होइन?
काका अब म पोलिहालेको
ल साथीहरू, यो पोल्नुलाई काट्दैछ है निस्माले। सबै पोल्ने?
होइन, म पोलिहालेको। ए टुक्रै पो भइहालेछ,
ल बास, त्यति हो, पुग्छ होला पोल्नु त।
पोलिहाल्छु है त।
ल त्यसलाई झरझरी पोलिहाल्छौँ है साथीहरू हामी। नचुन्नु है, भलाद्मी हुने, भद्र भलाद्मी ज्ञानी। दाल पनि पकाउने भनेको थिएँ, दाल पनि पकाएको रहेछ निस्माले, तर हामी दाल चाहिँ खाँदैनौँ, मासुमै थोरै सुप हालेर खान्छौँ। ल मासु हामीले पाएको यति हो, सिसी फ्याँक्नुपर्छ हो, नदेऊ नानीले खान्छ।
यसरी यसरी नै तातो छ ल, म होम गर्छु ल। खै त हे गर्दै जान्छु म,
एकछिन एकछिन त्यहीँबाट फ्याँक न, उचाल न बटकै।
हे गरिदिइहालेँ ल।
ल साथीहरू, यो चाहिँ सिसी फ्याँकेको है,
ल चिची चिची हे गर्दैछु
चिचित गर्छ एउटा एउटा हेर्छ।
ल।
कुकुरलाई एउटा देऊ।
नुन ए एउटा बिक्रीलाई दिउँ ल, म दिन्छु, म दिन्छु, म छोडेर दिन्छु।
ल त्यो काट्नुपर्छ
कहिले हो त? ए म दिन्छु बिक्रीलाई आफै, आफै दिनु नि।
भुइँमा। ल
हो ल लु बस, लु बस, ल त्यति नै बिक्रीलाई।
तातो छ छोरी। ल साथीहरू, त्यो अचानक हुर्किनुपर्छ है यो
या ओ नानीलाई पो लाग्छ भन्ने डर।
हड्डी काट्नुलाई। यो चाहिँ एकछिन खुकुरी अलिकति फोहोर रहेछ साथीहरू, त्यसलाई पुछेको हामीले। मासु अब हड्डी टक टक काट्ने, हड्डी बिनाको मासु चाहिँ मासु नै होइन जस्तो हुन्छ है फेरि। छेत्री छेत्री मेजु, मलाई यो छेत्रीको कुरा मन परेन।
यसलाई
मिठो छ छोरी खाँदै हुनुहुन्छ साथीहरू।
दुनियाँ सारा भन्दा न छोरी त्यो त नि
यो चाहिँ पकाउनुको लागि अलिक फलमासु टाइपको पकाएको, अरू चाहिँ मोमो खाने प्लान छ हाम्रो। रेडी साथीहरू, रेडी। ल साथीहरू, हाम्रो अब हामी मासु पकाउनु लाग्यौँ। थोरै बाहिर कुहिरो लागिरहेको, हेर्नुहोस् एकैछिन मौसमको हालत खराब भयो।
हुन्छ त्यही राख न, त्यो राख न, माथि बस ल। यहाँ लगाउनु, लगाऊ, सबै बट्टामा लगाऊ न। अँ त्यो राख न।
छोरी अहिले कुन बेलामा बाहिरबाट ढुङ्ग्री लिएर आउँदै जाऊ, आगो बाल्नु पर्छ।
ल साथीहरू, हाम्रो मासु पनि रेडी हुनु लाग्यो है त। हामी यहाँ मसला हाल्दैछौँ। अघि त बोसो थिएन, अहिले त बोसो फुल्लेछ, देख्न सक्नुहुन्छ। मसला बिना मसलाहरू हाल्दैछौँ हामी चटप्प पारेर। ल साथीहरू, निस्माको हात चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, के हो त्यस्तो काले।
मासु काटेर नि त।
थोरै हाल्छौँ भनेको सबै हाली पठाएछ। यो मासु हुन्छ
ल खै त
छोरी
परेङ्गाले टोक्यो।
नुहाएको केले चाहिँ टोकेछ क्या छोरीलाई, भुस्नाले हो कि?
कस्तो राम्रो भएछ।
ल मासु खाने बेला भयो, नुन कति हाल्यो?
टिक्का लगाउँछ।
ल साथीहरू, हामी भुट्टा झिक्नु लाग्यौँ है।
हेर है मासु मासु।
भुट्टा झिक्दैछौँ छोरी भुट्टा। ल साथीहरू, अब हामी चाहिँ यसो भुट्टा खानु पऱ्यो भनेर यहाँनिर खानु लागेको छौँ। छोरी पनि खान आउनुहुन्छ होला, आउनु है छोरी। ल यहाँ हामीले भुट्टा झिकेको छौँ है साथीहरू, कुरुक कुरुकको मासु। ल खायौँ साथीहरू।
ल बस, ल बस।
ल साथीहरू, हाम्रो यहाँनिर झोल हाल्ने बेला भयो त। मजाले झोल हालेर खान्छौँ हामी, पुग्छ। ल है साथीहरू, हाम्रो सब्जी पनि उम्ल्यो, पानी पनि पर्दैछ गललल बाहिर। यस्तै ठुलो पानी पर्न थाल्यो। कुकुर पनि यहाँ बसिरहेको छ। ल हामी पनि खाना खान्छौँ। पानी ठुलो पर्दैछ।
पूर्णिमा तिमीलाई नि दिन्छु ल।
ल साथीहरू, अब हामी खाना पस्किन्छौँ। दाल पनि पकाएको थियौँ, दाल चाहिँ हामीले झाँडेनौँ,
डाडु लिएर आऊ त जाऊ, डाडु ल्याऊ,
हामी एकै ठाउँ खान्छौँ।
डाडु ल्याऊ न। ल यहाँ राखिदेऊ, यहाँ मेरो छोटामा चुचु लगाइदिन्छ है।
दायाँ र बायाँ।
ल
ल खानु, सडाप सडाप लिम है लिम छोरी, खान थालिहाल्नु है। हस्, मिठो छ?
अन्त
ल खानु। सु भात झ्याम्की झ्याम बजाउने हो आज। चाहिँ हाम्रो अकबरे खोर्सानी।
बाबालाई। ल मलाई दिन्छु अझै।
जान्छ मम्मीलाई हालिदिन्छ।
अब छोरी यहाँ त्यसो गर्नु हुँदैन है। अन्त लौ लौ।
जानु पर।
यतापट्टि हटाइदिनु। खाऊ।
ल साथीहरू, कुकुरलाई यसैमा दिनु पर्यो आज चाहिँ। यसको थाल पर छ, बाहिर पानीमा भिजेको छ, त्यही भएर यहीँनिर दिनु पर्यो। ल खा, मजाले साबुन पानीले धुनुपर्छ साथीहरू, केही हुँदैन। दुईजना पनि हड्डी टोक्दैछ। छोरीको हड्डी खै कडा छ, आँखा सुन्निएर फेरि बिजोग कडा छ होइन छोरी? हड्डी लभर छोरी पनि हो, म पनि हड्डी लभर। ल साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु। यो भिडियोमा छुट्यौँ, बाई बाई साथीहरू। जुठो हातै छ है त, बाई बाई।